गाइज, मैले अहिले त्यो लोकेसन रङ भनेको थिएँ नि, यो रोडलाई चाहिँ किन लोकेसन नदेखाएर रहेछ भन्दाखेरि यो रोडमा चाहिँ लोकेसन करेक्ट रहेछ। लोकेसनले चाहिँ अब गाडी हिँड्नको लागि गाडी हिँड्ने बाटो भनेर देखाउँछ होइन। र यहाँ चाहिँ यस्तो ल्यान्डस्लाइड गएको रहेछ क्या पहिला, अनि भर्खर भर्खर मान्छे हिँड्नको लागि चाहिँ बनाएको रहेछ। गाडी चाहिँ खासै हिँड्नको लागि उपयुक्त नगरेको रहेछ। अनि हालको लोकेसनले चाहिँ अहिले तलकै बाटो जा भनिरहेको थियो, तर यसो अलिक जुम आउट गर्दाखेरि यता यो सानोबाट ट्र्याक देखेँ क्या मैले, अनि त्यही भएर हो। र यहाँ चाहिँ ल्यान्डस्लाइड यस्तो भएको रहेछ पहिला, अनि त्यही भएर यसलाई चाहिँ लोकेसनमा चाहिँ देखाएन। र माथिल्लो चनौटे त्यही हो गाइस, त्यहाँसम्म पुगेर त्यहाँदेखि 1 घन्टा ठाडो उकालो लागे पछाडि चाहिँ म बल्ल मेरो डेस्टिनेसनमा पुग्छु। र I'm very worried, मलाई चाहिँ 1 घन्टा लाग्दैन, किनकि अब अलिकति मान्छेको हिँडाइमा पनि भर पर्छ। अहिले ट्याक्कै 2 घन्टा 20 मिनट भयो गाइज म उहाँ मेरो घरबाट हिँडेको होइन, ठिकै छ। र लुक एट the nature होइन, यहाँ चाहिँ अब जाडो सुरु हुन्छ। यहाँ झन् जाडो महिनामा त मान्छे मरे बराबर हो, यो कुरा याद गर्नु होइन। त्यो दाँत किटकिट छ नि, हो त्यस्तै हुन्छ। र म चाहिँ हिँडेर यो पुरै पसिना आएर चाहिँ अनि एउटा जम्मा भित्रबाट स्ल्याक्स मात्र लगाएको छु, त्यो पनि बल खेल्दाखेरि। र मैले चाहिँ झोला मेरो कपडाहरू लिएर आएको छु, पछाडि एउटा झोला पनि छ होइन, ठिकै छ। यो बाइकहरू त आइरहेको रहेछ, यहाँको लोकल मान्छेहरूलाई थाहा थियो होला, तर कुनै पनि नयाँ मान्छे लोकेसन हेरेर आयो भने चाहिँ लोकेसनकै फलो गर्नु होला। अहिले मैले लोकेसनले त यस्तो गलत बाटो देखाइदियो भनेर भनेको थिएँ, तर लोकेसनले चाहिँ कम्फर्टेबल बाटो देखाउँछ सकेसम्म। त्यही कम्फर्टेबल बाटो फेरि लामो हुन्छ क्या, त्यही भएर कति मान्छेले धेरै जस्तो चाहिँ ए यो लोकेसन त खत्तम रहेछ, कत्रो लामो बाटो देखाउँछ भनेर भन्छ, तर त्यस्तो होइन। अहिले म उहाँ तलको बाटो गएको भए उहाँ तल्लोबाट त्यो माथिल्लो चनौटे निस्किनु पर्थ्यो। अब यताबाट चाहिँ डाइरेक्ट म चनौटे चाहिँ तल पुग्ने भयो, म चाहिँ तल माथि आउने भयो क्या, त्यस्तो रहेछ। र लाली गुराँस हामी देख्न सक्छौँ होइन। वाउ, काठमाडौँमा त यो व्यापार हुन्छ हौ गाई, साँच्ची भने जोक गरे होइन, काठमाडौँमा चाहिँ व्यापार हुन्छ होइन। र म एक्लै छु, मैले अझैसम्म बाटोमा भेटेको भनेको 4जनालाई मात्र होइन, 5जनालाई हो। एकचोटि गाउँबाट उकालो चढ्दाखेरि त्यो जङ्गलमा मान्छेहरू पत्कार सोरेको रहेछन्, अनि यो बाटो त पुग्दैन त भाइ भनेर भन्नुभयो। त्यही पनि मसँग त लोकेसन थियो, उहाँहरू चाहिँ अब आफ्नै काममा व्यस्त हुने मान्छेहरू जस्तो लाग्यो, अनि त्यही पनि मैले विश्वास गरिनँ। एकजना दाइ र दिदी हुनुहुन्थ्यो, खै अङ्कल र आन्टी जस्तो लागेको थियो नि, अब जेसुकै भयो। अनि अहिले भर्खर एउटा दिदीलाई मैले त्यहाँ लोकेसन सोधेँ, दुईजना छोरी र आमा जस्तो लाग्यो, 4जना। अनि एकजना बुवाले चाहिँ मलाई यो बाटो नजाऊ, ठाडै उकालो पर्छ, लोकेसनमा त सिधै सर्टकट देखाएको छ, त्यही पनि रोडै रोड जाऊ, अलिक कम्फर्टेबल हुन्छ, तिमी डाइरेक्ट चनौटी निस्किन्छौ भनेर भन्नुभयो। र मैले चाहिँ त्यो दाइको कुरा सुनेँ र अनि लोकेसन चाहिँ त्यो दाइले भनेअनुसारले म हेरेर आएको, नत्र भए अहिलेको मैले त्यो तल्लो बाटो गएको भए गाई ऊ त्यो छ नि त्यहाँ तल रोड छ नि, त्यो रोडै रोड भएर माथि त्यो अब सर्टकट होला, त्यहाँदेखि सलक्क माथि आउनु पर्थ्यो। अहिले त्यो डाँडै छ क्या, ठिकै छ। ऊ लोकेसनमा राम्रै बाटो देखाएको हो। अब त्यही हो, मान्छेले चाहिँ अब कसरी लिन्छन्, अब पोजिटिभ वेमा लियो भने सही नै हो, अब लोकेसनलाई पनि कति गाली गर्छन्। र यहाँनिर चाहिँ कत्रो खाल्टो छ हेर्नु पुरा, ओ my God, यहाँबाट कसम मऱ्यो भने मान्छे मरिगए बाँच्दैन ल, 100 कसम। माथिको मान्छेहरू हुन्छ नि, यहाँ हेर्नु न, यहाँ यही ठाउँमा हो गाइस, मैले यही डाँडामा हो, यो कुहिरो लागेको फिकलको सिन्धुलीको सबैभन्दा अग्लो डाँडा हो। यसको हाइट पनि खोइ कति हजार माथि फिटको छ त हो। यसको हाइटको बारेमा पनि मैले पहिला पढेको थिएँ। अनि यहाँनिर चाहिँ यो जङ्गलदेखिको चाहिँ यो सबै फिकल डाँडाको टुप्पो हो क्या गाइस। अहिले चाहिँ म फिकलको सिधा तल छु होइन। र यहाँनिर चाहिँ 120वटा भन्दा बढी जडीबुटीहरू पाउँछ अरे क्या। यो कुरा चाहिँ फिक्स हो गाइस, मान्छेले चिन्न सक्नु पऱ्यो ठुलो कति, अनि त्यही खै के के जाति भन्थ्यौँ क्या मेरो ठुलो बुवाहरूले, अब गाउँमै बसिराख्नु भएको, अनि त्यस्तो हो अरे क्या यो ठाउँमा चाहिँ। र गाइज म चाहिँ एक्लै छु होइन, एकदम खुसी लाग्छ एक्लै हिँड्न, किनकि म एक्लै हिँड्न सक्छु, मलाई मात्र थाहा छ क्या। मलाई त तँ हिँड्न सक्दैनस् नजा भनेर मम्मीले भन्थ्यो नि, अब जुन पनि मम्मीले त्यही भन्ने हो। यहाँ त चारैतिर लाली गुराँस छ गाइज, हेर्नु है अब के भन्नु होइन। अब यो भ्लगिङ चाहिँ मैले अलिकति किन बोलेँ भन्दाखेरि अब चाहिँ I'm near to my destination होइन, एकदमै नजिक छु। यो मोबाइलले चाहिँ अब अलिकति टाढा देखाउँछ, अलिकति सानो देखाउँछ, तर यहाँबाट हेर्ने मान्छेलाई थाहा हुन्छ है। यहाँबाट हेर्ने मान्छेलाई चाहिँ पक्कै थाहा हुन्छ यहाँनिर यस्तो पहिरो गएको रहेछ पहिला पहिला, अनि त्यही भएर करेन्ट लोकेसनले चाहिँ अनि यो बाटो चाहिँ नजानु भनेर भन्दो रहेछ। भन्नाले जानु नजानु होइन, यो दुइटा बाटो देखाएको थियो, माथिल्लो बाटो चाहिँ अलिक सर्टकट लाग्यो, तल्लो बाटो अलिक लङ कट, अलिक ओह्रालो झर्ने। आमा, यहाँबाट चिलीपिटी खेल्नुपर्ने गाइजहरू है।
सानोमा त खेले हो, तर यत्रोमा चाहिँ होइन, सानोमा चाहिँ खेले हो होइन। त्यही हो। अब चाहिँ म मेरो भ्लग यहाँबाट चाहिँ अब अफ गर्छु। जबसम्म पारी पुग्दिनँ तबसम्म मेरो क्यामेरा अन हुँदैन, किनकि यो बोल्दाखेरि चाहिँ यो अलिक चाँडो हिँड्ने बानी हुँदैन क्या। सबै कुरा एकैचोटि दिमागले गर्न भ्याउँदैन भन्ने जस्तै हो।